उहाँकै अध्यक्षतामा सरकार भएका बेला एउटा ठुलो नरसंहार पनि भयो
उहुँ, उहुँ,
अनि नैतिकताको आधारमा राजीनामा पनि दिनुभयो उहाँले प्रधानमन्त्रीबाट, हैन।
उहुँ।
अब पार्टीमा छोड्नुस् भन्ने पनि कुरा छ, धेरैले नछोड्नु भनेको छ,
नछोड्नु भन्ने पनि कुरा छ, उहाँले म छोड्दिनँ भन्ने पनि कुरा छ।
थोरैले चाहिँ छोड्नुस् भनेको छ। अब बहुमतीय पद्धतिबाट चल्ने कुरामा त धेरैले भने मान्नु पर्यो एउटा।
पर्यो। उहुँ,
अर्को कुरा कस्तो भने केपी ओली चाहिँ अलिकति दृष्टिकोण भएको मान्छे, अध्ययनशील मान्छे, डिफेन्डेड, बोलेको कुरामा डिफेन्ड गर्ने, जस्तो चाहिँ सी जिनपिङ के अरे पुटिन हरूसँग पनि उहाँले आफ्नो कुरा राख्नुभयो, मोदीजीसँग पनि अगाडि नै राख्नुभयो, उहाँ बोलिरहनु भएको छ।
उहुँ, उहुँ,
त्यो खालको नेचर उहाँको भएको हुनाले उहाँ चाहिँ छोडिहाल्ने पक्षमा हुनुहुन्न रहेछ भन्ने देखियो। किनभने अहिलेको त्यो विकराल परिस्थिति हो नि त।
उहुँ, उहुँ।
प्रचण्डजीले त छोड्नुभयो, प्रचण्डजी त झन् नछोड्ने मान्छे हो नि त।
शेरबहादुरले छोड्नु,
शेरबहादुरजीको चाहिँ के भने अब उहाँको त्यो टु टर्म्सको फर्मुलाले अब आउने टर्ममा उहाँ जान नपाउने, अब उहाँमाथि साङ्घातिक हमला भयो, स्वास्थ्य पनि ठिक छैन, बुढो पनि हुनुभयो, अब छोड्नै पर्ने हो भन्ने उहाँको। अब यता केपी ओलीज्यूको चाहिँ त्यो टु टर्म्सवाला छैन।
उहाँको त भएको पनि अस्ति विधान महाधिवेशनले हटाइदियो।
अहिले यस्तो रहेछ यो के अरे खास ठाउँमा निर्णय गर्न नसक्ने नेपालकै नेता प्रचण्डजी भनौँ, केपीजी भनौँ, माधवजी भनौँ, शेरबहादुरजी भनौँ, गिरिजाबाबु भनौँ, सबैले के भने प्रधानमन्त्री चाहिँ दुई पटक भन्दा हुन नपाउने भनिदिया भए यो सबै हुने थिएन। आखिरी हामीले हेर्ने त उदाहरण हो।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ निलकण्ठ तिवारी, नेकपा एमालेका झापाका एकजना अग्रज कार्यकर्ता नेता हुनुहुन्छ, सँगसँगै पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिका विषय सँगसँगै मेचीनगर नगरपालिकाका विषयमा समेत केन्द्रित रहेर थोरै चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मैले यहीबाट सुरु गरेँ है। तपाईँ पूर्व जनप्रतिनिधि पनि, नेकपा एमालेको एउटा चाहिँ पूर्वकै एउटा परिचित कार्यकर्ता पनि, हाम्रो जिल्लाको एउटा नेता पनि होइन। समसामयिक राजनीति त भने मैले, अब यो समसामयिक राजनीतिमा पनि नेकपा एमाले नै भन्नुपर्छ होइन। यो अहिलेको परिस्थितिमा मैले आज तपाईँसँग ठ्याकठ्याकै जाँदैछु है।
हुन्छ,
परिस्थितिमा माओवादी केन्द्रका संयोजक भनेर प्रचण्ड आउनुभयो, अध्यक्ष छोड्नुभयो, शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिनुभयो। एमाले भित्र पनि एक ढङ्गले यो आवाज उठिरहेको छ। यो अहिलेको परिस्थितिमा केपी ओलीले नछोड्ने हुनुभयो, उहाँलाई कार्यकर्ताहरूले पनि तपाईँले त छोड्नु हुँदैन भन्नेको सङ्ख्या धेर भयो। तपाईँलाई के लाग्छ, तपाईँलाई कस्तो लाग्छ भन्ने त मैले सिधै प्रश्नबाटै आएँ।
ल ठिकै छ, ल धन्यवाद। यो अलि अप्ठ्यारै प्रश्न हो, किनभने अब विभिन्न कुरा भए। केपी ओली चाहिँ दोस्रोचोटि अध्यक्ष हुनुभएको अनि म्याद पनि छ। उहाँकै अध्यक्षतामा सरकार भएका बेला एउटा ठुलो नरसंहार पनि भयो अनि नैतिकताको आधारमा राजीनामा पनि दिनुभयो उहाँले प्रधानमन्त्रीबाट, हैन। अब पार्टीमा छोड्नुस् भन्ने पनि कुरा छ, धेरैले नछोड्नु भनेको छ,
नछोड्नु भन्ने पनि कुरा छ, उहाँले म छोड्दिनँ भन्ने पनि कुरा छ।
थोरैले चाहिँ छोड्नुस् भनेको छ। अब बहुमतीय पद्धतिबाट चल्ने कुरामा त धेरैले भने मान्नु पर्यो एउटा।
पर्यो।
अर्को कुरा कस्तो भने केपी ओली चाहिँ अलिकति दृष्टिकोण भएको मान्छे, अध्ययनशील मान्छे, डिफेन्डेड, बोलेको कुरामा डिफेन्ड गर्ने, जस्तो चाहिँ सी जिनपिङ के अरे पुटिन हरूसँग पनि उहाँले आफ्नो कुरा राख्नुभयो, मोदीजीसँग पनि अगाडि नै राख्नुभयो, उहाँ बोलिरहनु भएको छ। त्यो खालको नेचर उहाँको भएको हुनाले उहाँ चाहिँ छोडिहाल्ने पक्षमा हुनुहुन्न रहेछ भन्ने देखियो। किनभने अहिलेको त्यो विकराल परिस्थिति हो नि त। प्रचण्डजीले त छोड्नुभयो, प्रचण्डजी त झन् नछोड्ने मान्छे हो नि त।
शेरबहादुरले छोड्नु,
शेरबहादुरजीको चाहिँ के भने अब उहाँको त्यो टु टर्म्सको फर्मुलाले अब आउने टर्ममा उहाँ जान नपाउने, अब उहाँमाथि साङ्घातिक हमला भयो, स्वास्थ्य पनि ठिक छैन, बुढो पनि हुनुभयो, अब छोड्नै पर्ने हो भन्ने उहाँको।
अब यता केपी ओलीज्यूको चाहिँ त्यो टु टर्म्सवाला छैन।
उहाँको त भएको पनि अस्ति विधान महाधिवेशनले हटाइदियो।
होइन, यस्तो रहेछ यो के अरे खास ठाउँमा निर्णय गर्न नसक्ने नेपालकै नेता प्रचण्डजी भनौँ, केपीजी भनौँ, माधवजी भनौँ, शेरबहादुरजी भनौँ, गिरिजाबाबु भनौँ, सबैले के भने प्रधानमन्त्री चाहिँ दुई पटक भन्दा हुन नपाउने भनिदिया भए यो सबै हुने थिएन। आखिरी हामीले हेर्ने त उदाहरण हो। तपाईँको अमेरिकामा दुई पटक भन्दा हुँदैन, चिनमा दुई पटक भन्दा हुँदैन थियो, अहिले संशोधन गरे, रुसमा हुँदैन। अब ठुल्ठुलो देशमा, प्रजातान्त्रिक देशमा, गनिएका देशमा जे सिस्टम छ त्यही मान्यता हो। त्यही आधारमा पनि हामीले बहुदलीय व्यवस्थामा आएको, चुनाव खोजेको होइन, जित हारको बहुमतीय पद्धतिले जित हार हुने संसारमा चलेको अनुसार गरेको। उहाँहरू त्यहाँ चाहिँ गर्नुहुन्न। प्रधानमन्त्री चाहिँ 5 खेप 7 खेप 10 खेप भए पनि खाने, अनि पार्टीमा चाहिँ यति र उति भन्ने कुराले केही अर्थ राख्दैन। जस्तो पार्टीमा त अब कति वर्षसम्म दृष्टिकोण दिएर नेतृत्व गर्न सक्यो, विश्वास गर्यो भने त त्यहाँ उमेर लाग्दैन जस्तो लाग्छ मलाई। मैले यो केपी ओलीको पक्ष लिएको होइन, मेरो एउटा चाहिँ नै सोचाइ होइन। तर सरकारी पदमा चाहिँ टाइम लिमिटेसन, टर्म्स लिमिटेसन अथवा यति पटक भन्ने कुरा जुन छ त्यो चाहिँ हुनुपर्छ। किनभने बिगार्यो भने त सखा पार्ने भयो नि त, जित्छ, ट्याकठुक मिलाउँछ, भोज गराउँछ, हामी पनि मस्त छौँ, के अरे कार्यकर्ता जनता केही नदिने। के अरे यो बिहारको लालु के होइन, लालु प्रसाद यादव, लालु प्रसाद यादव जी भएका बेलामा, लालुजी भएका बेलामा के थियो अरे भने मतदाताले बार्गेनिङ गर्ने उम्मेदवारसँग, जे पाइन्छ त्यो लिने, हुँदै भएन पाउँदै पाइएन भने पनि एक कप चिया भए पनि खाएर भोट दिने, भोट दिएका भोलिपल्टदेखि बाटो बनाइदेऊ, यो गर केही नभन्ने, सक्यो।
नीतिश कुमार, लालु प्रसाद यादव, त्यहाँ त चुनाव पनि हुँदैछ।
त्यही जे पाएर लिएर मतदान गरियो, सक्यो। त्यस्तो छ भन्थे। पछि नीतिश कुमारजी आएपछि अलिक सुधार भएको, विकास पनि भएको देखिन्छ। अब हाम्रोमा पनि के छ भने मतदाताहरू पनि कार्यकर्ताहरू पनि उम्मेदवारसँग अलिक पैसा लिएरै चल्न पाएदेखि गाडी घोडा बेलुकाको भन्ने मतदाता पनि त्यही भएर बिग्रिँदै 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 गएर अब नेताहरूले पनि के गर्न थाल्यो भने अथवा सरकारी चुनावमा पनि खर्च गरेर जितिन्छ, जितेर गएर माथि पनि खर्च गरेर सक्यो भने भइरहन्छ नि प्रधानमन्त्री भन्ने यस्तो खालको भयो, सबै थोक हुने भन्ने भयो
नेता पनि किन्न पाए हुन्थ्यो भन्ने होइन। पैसा भएपछि सबै थोक भयो, राजनीति पनि पैसा भएपछि भयो, नेता पनि भइयो, सबै थोक भयो।
त्यो चाहिँ समस्या भयो जस्तो मलाई लाग्छ। त्यस्तो नभएर त्यो यति पटकभन्दा बेसी प्रधानमन्त्री नहुने अथवा चाहिँ नि मेयर
पार्टीमै पनि यतिचोटि लिड गरिसकेपछि अर्को पुस्तालाई दिने भन्ने कुरा छ नि त, हुँदा चाहिँ।
दिने भन्ने। अनि अब यो पुस्ताको कुरामा पनि फेरि मेरो चाहिँ फरक मत छ। एमालेमा पनि म धेरै बेर फरक मत राखेर बसेको, तेरो त कामै फरक मत नभन्नु होला होइन। त्यसमा पनि के भने कुनै बाहुनले गरेन, छेत्रीले गर्छ, राईले गर्छ, लिम्बूले गर्छ, यादवले गर्छ, गुप्ताले गर्छ भन्ने कुरा होइन। अब के अरे पुरुषले गरेनन् महिलाले गर्छ भन्ने होइन, बुढाले गरेन जवानले गर्छ भन्ने होइन। दृष्टिकोण भएको, त्याग भएको मान्छे, त्यो दृष्टिकोण भएको र जवान छ भने उसले धेरै काम गर्छ, यस्तो लाग्छ मलाई चाहिँ।
होइन, युवा मात्रै भएर भएन, दृष्टिकोण, सोच, समर्पण, राष्ट्र र जनताप्रति गर्ने त्याग पनि हुनु पर्यो।
दृष्टिकोण चाहियो पर्यो।
बुढो मात्रै भएर भएन, उसँग चाहिँ नवीन सोच छ भने, एउटा नवजवानको भन्दा पनि अझ नवीन सोचले देशमा केही गर्छु भन्ने छ भने त्यसमा आपत्तिको कुरो भएन। तर हाम्रो देशमा के देखियो भने अघि हामीले कुरा गरे जस्तो भोट किन्ने, भोट पनि बेचिदिने, माथि पुगेपछि त्यसको ब्याजको स्याज स्याजको पुछार पनि असुलिन्छ भनेर लाग्ने।
बेच्ने र किन्ने मिलेर हो, आलु प्याज किन्ने बेच्ने जस्तो भयो क्या। मैले पहिलोपल्ट चाहिँ तपाईँको गाविस अध्यक्षको चुनावमा उपको भन्दा 200 कति मत बढ्ता ल्याएको थिएँ। त्यति बेला माओवादी थिएन, तिनवटा मात्रै पार्टी थिए, काङ्ग्रेस, एमाले र राप्रपा। त्यो मतपत्र त यस्तो थियो हेर्नु, सूर्य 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 ठ्याक्क, रुख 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 ठ्याक्क, हलो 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 ठ्याक्क थिए। अनि पैसा गने जस्तो पहिला मिलाइयो, के अरे पहिला छुट्याएर मिलाइयो, बन्डल बाँध्यो, अनि पैसा गने जस्तो गनेको, त्यसरी भोट गनेको, मिश्रित केही थिएन।
100 200 100 200 भने जस्तो रुख सूर्य हलो रुख सूर्य हलो भन्दै।
भने जस्तो त्यस्तो थियो।
अब त्यो किसिमको स्थितिमा जाँदाखेरि पैसा खर्च भएन। जस्तो म पहिलोचोटिको चुनावमा उठ्दा
अनि त्यो त यस्तो नि त, जनता आफै घाँस दाउरा कतिखेर छिटो गरेर त्यो उसमा र्यालीमा जाने भनेर आफै चाहिँ छिटो हतारिन्थे नि त होइन?
गएर आफै हतारिन्थे, गाडी चाहिँदैन थियो, हिँडेरै जान्थे र्याली।
हिँडेरै जान्थे, पटपटी पैताला फुटाएरै जान्थे।
अब त्यही मैले पहिलोपटकको चुनावमा उठ्दाखेरि खर्च भएकै मलाई थाहा छैन, 100 रुपियाँ 1000 500 खर्च भएकै थाहा छैन।
होइन, बाटामा जाँदा र्यालीमा पनि बरु कसैले चाहिँ पानी सर्बत बाँडिदिने होइन, त्यहाँ होइन, त्यहाँ त्यो चिया खुवाउनु पर्यो, त्यो भनौँ नास्ता खुवाउनु पर्यो भने त त्यो कल्पनै गर्दैन थियो नि कसैले पनि होइन।
हो, चोकमा बस्ने मान्छेले पानी बाँडिदिने थिएन। त्यसो हुँदा राजनीति शुद्ध थियो।
अनि तपाईँहरू पनि शुद्ध बन्नुभयो।
अब कति शुद्ध भयो
निलकण्ठ तिवारीहरूलाई पनि भ्रष्टाचारको आरोप लागेन नि, अहिलेसम्म कसैले औँलो ठड्याउन सकेन नि त।
होइन, त्यो त लागेको छैन, त्यो त लागेको छैन। भ्रष्टाचार चाहिँ गरेनौँ, तर अब अरू गर्ने काममा कसको चित्त बुझ्यो बुझेन त्यो चाहिँ अब अरूले भन्ने हो होइन।
ती त आफ्ना ठाउँमा छन् होइन, तर जति थोरै थियो त्यति।
योजनामा दिएको पैसा चाहिँ हामीले व्यक्तिगत चाहिँ लगेनौँ, योजनामै खर्च गऱ्यौँ। त्यो चाहिँ एकदम म दाबीका साथ भन्छु।
तर अहिलेको परिस्थिति चाहिँ यो बिगारो चाहिँ कसले भन्नु त? यो किन्न खोज्नेले बिगारो कि किनिनेले चाहिँ बिगारो त यो पछिल्लो समयमा चाहिँ?
अब यो चाहिँ कस्तो भने दुईतिरैबाट भन्नुपर्छ, काहीँ नेताले बिगारो, काहीँ कार्यकर्ताले बिगारो। अब नेता उठेर आएको छ, मागौँ न हौ, हाम्रो यहाँ यो क्लबमा फुटबल मागौँ, भलिबल मागौँ, अथवा यो सामुदायिकमा कुर्सी छैन मागौँ भनेर बिचको मान्छेले भनिदियो। भनेपछि त्यो प्रस्ताव माथि जाँदा नेताले चाहिँ नि विचार गरे हुन्छ कि हुँदैन, के हुन्छ त्यहाँ खर्च गरेपछि के हुन्छ, खर्च गरेपछि जम्मै भोट आउँछ नि, नभए त अर्काले दियो भने त लान्छ भनेपछि ऊ लोभियो। अब त्यति खर्च गरेर भए पनि, कुर्सी किनेर भए पनि,
ऋण खोजेर ल्याएर भए पनि चुनावमा लगानी गर्ने हो।
फुटबल भलिबल दिएर भए पनि होइन, गिटार मेन्डोलियम हार्मोनियम दुखी तबला जसले जहाँ जे माग्छ त्यो दिएर भए पनि भोट सुरक्षित गरेर जित्नु पऱ्यो। एकपल्ट जितेर माथि गएपछि त जानेकै छ नि मैले भन्ने हिसाबले लिएछ क्या नेताले।
हो।
पहिला चाहिँ मलाई चाहिँ त्यसो गरेँ भन्दाखेरि के लाग्थ्यो भने किन दुःख दिएको, अब यसले निजी किन खर्च गर्नुपर्ने, काम त हाम्रो गर्ने हो पछि भन्ने लाग्थ्यो भन्ने चाहिँ।
हो, जनता काम गर्न आएको।
तर त्यसो होइन रहेछ, त्यसो होइन,
पछि पछि यो खालका विकृति विसङ्गतिहरू बढे र यो अवस्थामा आयो होइन।
बढे हो।
अब नि मेरो एउटा जिज्ञासा, जस्तो हरेक राजनीतिक दलमा एउटा पुस्तान्तरण हस्तान्तरणको कुरा पनि उठिरहेछ, एमालेमा चाहिँ यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, पक्कड राखेका मान्छेहरू छन् होइन। अब दृष्टिकोण छ, त्याग छ, जे भन्छ त्यो सिद्धान्तमा बस्छ भने हुनसक्छ। जस्तो योभन्दा अगाडिको अमेरिकाको चुनावमा जो बाइडेन 78 वर्षका थिए, उनले जिते, उनी चर्चामै छन्। के अरे कोरोना लागो नभएदेखि उनी दोहोऱ्याएर त्यहाँको राष्ट्रपति हुन्थे। अमेरिकाको राष्ट्रपतिले त अमेरिका मात्रै चलाउने होइन, संसार चलाउँछ।
होइन, त्यो त देश बनाउने कुरा गर्छ नि त, यहाँ त पार्टी बनाउने, पार्टीमा पनि त्यो भित्रको गुट बनाउने, गुटको पनि अर्को उपगुट बनाउने भनेर न विरोध गरेका जनताले।
गुट बनाउने बनाउनेमा गए। अब
राम्रो काम गरेर त एउटैले बाँच्छ भने 100 वर्षै चलाएको के फरक छ?
त्यही बेलामा जो बाइडेनले जितेको बेलाकै चुनावमा मेक्सिको नाम त मैले अहिले भुलेँ, 35 वर्षको मान्छेले राष्ट्रपति जित्नुभयो। उहाँ खोइ त केही छैन, 35 वर्षको मान्छेले जो बाइडेन ले छोड्दा उहाँको पनि म्याच सक्यो होला। अब अमेरिकाको 4 वर्ष छ, त्यहाँको 5 वर्ष भए पनि सक्यो, उहाँको के
होइन, हाम्रै छिमेकी देश चिनकै हेरौँ है, भारतकै पनि हेरौँ, देश र जनतामा समर्पित नेतालाई त त्यति धेरै आरोप प्रत्यारोप लाग्दैन नि त होइन?
हेरौँ लाग्दैन। अन्त त्यही हो, गर्न चाहिँ मैले भनेको कुरा के भने जातले, लिङ्गले, उमेरले गर्दैन, सोच चाहियो।
थरले, वर्णले, उमेरले होइन, सोच र दृष्टिकोण हुनु पर्यो देश र जनताप्रति।
अब यसो भन्दाखेरि चाहिँ त्यहाँ त युवालाई गन्दैनस् भन्ने पनि प्रश्न उठ्छ। त्यसमा चाहिँ के छ भने बुढो मान्छेले दृष्टिकोण भएकै भए पनि विषय विज्ञ पिएहरू राख्नु पर्यो, सम्झाउने मान्छे राख्नु पर्यो, दबाई खाइरहेको हुन्छ, उठ्न सक्दैन, बेलामा जान सक्दैन, पुग्न सक्दैन, त्यसको ठाउँमा युवकले नेतृत्व गर्यो भने उसको आफ्नै दिमाग फ्रेस हुन्छ, आफ्नै शारीरिक सबलता हुन्छ, उसले बढी गर्न सक्छ। गुट भनौँ अथवा नेतृत्व भनौँ वा पकड भनौँ,
आफ्नो आफ्नो क्लब राम्रो बनाएका।
आफ्नो आफ्नो क्लब बनाएका छन्। अब मनै नपरे पनि, बिकामे भए पनि अब उहाँ दाई हाम्रो यस्तो कामरेड बुवा होइन, यस्तो अब उहाँलाई नै दिउँ भनेपछि सर मैले भनेपछि मैले भनेको मान्नेले मान्छ, उसले भनेको मान्नेलाई भन्छ।
हो। हो।
अब त्यो किसिमले पनि गएको छ। अब अहिले यो जेनजीकै आन्दोलनले चाहिँ नि नेतृत्व खोजेको गर्ने हो कि भन्ने जस्तो मात्रै हो, नभए युवामा राजनीतिक वितृष्णा छ।
खास गरी यो 35 वर्ष हामीले हाम्रो देशको राजनीतिले आकर्षण दिन सकेन। प्रोग्राम
पार्टीहरूले भनौँ न युवाहरूलाई चाहिँ राजनीतिमा आउँ आउँ जानुपर्छ भन्नु पर्ने ठाउँमा ए किन जाने
मन लागेर आउने स्थिति भएन।
छैन।
अब धेरै लामो समय भएपछि पार्टीहरू बाध्य भए। जस्तो एमाले 40 वर्ष मुनिको यति प्रतिशत सदस्य फलान ठाउँमा चाहिने, जिल्ला सम्मेलनमा पनि चाहिने, राष्ट्रिय सम्मेलनमा पनि चाहिने भनेर कर लगाउनु पर्यो। अनि बल्ल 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 खोजेर लानुपर्ने छ। अब सबैमा त्यही छ। त्यो के भने कार्यक्रमिक हिसाबले आकर्षण नदिएपछि उसले यति एउटा बनायो फलानु सांसद भएका बेला म गएँ भने अरू पनि स्कुल बनाउँछु भन्ने किसिमको प्रतिस्पर्धा भएन।
होइन, विकास गरेर इतिहास रच्ने भन्दा पनि चुनाव जितेर चाहिँ आफ्नै विकास गर्ने,
आफ्नै गर्ने अथवा हाई हेलो यसो उसो। अनि धेरैजना मान्छे मैले के देखेँ भने पदमा पुग्न असाध्यै जोड गर्ने, पुगेपछि केही काम छैन, केही दृष्टिकोणै छैन, कुर्सीमा बस्यो, अब अघि पछि गार्ड हुन्छ, आउँछन् सबले नमस्ते गर्छन्, सलाम ठोक्छन्, सान देखायो बस्यो।
सान देखायो।
अब म के गरौँ? अस्ति नैदेखि उठ्दैखेरि गर्दै अब राजनीति भनेको त नीतिको महानीति भन्छ, सेवा भन्छ होइन।
हो,
म यी काम गर्छु, यो काम भएन, भएर पनि बाँकी छ, यसरी गरे भए सस्तो हुन्थ्यो, यसरी गरे भए छिटो हुन्थ्यो, उसको एउटा क्यालकुलेसन भएको भए पो गर्थ्यो। त कसो कसो कुर्सी अनि त्यहाँको सेवा सुविधा अनि त्यहाँदेखि चाहिँ त्यही स्यालोट सेलोट यस्तै
त्यो सान सौकत देखाउन गयो, म त यस्तो पो हुँ भन भनेको राजनीतिलाई चाहिँ एउटा भनौँ न मान्छेले देखाउने एउटा फेसन जस्तो बनाइदिए
फेसन जस्तो। अनि पदमा बसेपछि त्यो पावर सो गर्ने भन्छ नि त, शक्ति राख्ने जस्तो चाहिँ नि मेयर हुने, अनि कसैले मानेन भने तँलाई भन्दाखेरि त डराउनु पऱ्यो नि, ए बाबा मेयर हो भोलि केही पर्ला, ऊ विपक्षमा गयो भने त भन, वार्ड अध्यक्ष भयो भने त्यस्तै, सांसद भयो भने त झन् धेरै।
हो, शक्तिको प्रदर्शन कतै न कतै।
त्यसरी चाहिँ पावर सो गर्ने हिसाबले मान्छेलाई चाहिँ नि डिमोरलाइज गर्ने, त्यसरी गरेको गर्दा चाहिँ आफू ठुलो हुन्छु भन्ने लाग्ने त्यस्ता खालका मान्छेहरू। अब कतिजनाको चाहिँ त्यस्तो नगर्ने पनि छ, सेवाकै हिसाबलाई छन्। तर अहिलेको स्थितिमा निजी क्षेत्रले यति गरेको छ, हेर्नुहोस्, तपाईँको कृषिलाई कसैले हेरेन, निजी क्षेत्रले पनि हेरेन, सरकारले पनि हेरेन। स्वास्थ्य र शिक्षामा चाहिँ निजी क्षेत्रका मान्छेको अस्ति विघटित भएको संसदमा पूर्ण बहुमत छ, थियो
होइन, यो कृषिको कुरो त हामीले योभन्दा अघि पनि धेरै थाक्ने गरी पनि गऱ्यौँ होइन। एउटा मात्रै हुन्छ चुनावका बेलामा भनिदिन्छन् होइन, अनि सबै कम्युनिस्टहरूले हामी किसान र मजदुरका पार्टी हौँ भनिदिन्छन्, नेपाल कृषि प्रधान देश हो भनेर भनिदिन्छन्, बाँकी के के गरेको छ सबै हामीलाई नै थाहा छ है।
भनिदिन्छन्, भन्छन्, भन्छन्, थाहा छ। तर शिक्षा र स्वास्थ्य चाहिँ निजी क्षेत्रले एकदम राम्रो पक्रेको छ। अबको निर्वाचनमा के हुन्छ त्यो भन्न सकिँदैन। तर अस्ति चाहिँ कुरा सार्वजनिक गर्ने, दुनियाँको हुन्छ भन्ने। हेर्नु न तपाईँ, हामीले देखेकै कुरामा सरकारी अस्पतालको, सरकारी स्वास्थ्य चौकीको, स्वास्थ्य केन्द्रको स्थिति के छ, सरकारी विद्यालयहरू के छन्, सरकारी क्याम्पसहरू के छन् र निजी कुन तडक भडकमा कुन साजसज्जामा छन्, त कसरी भयो त?
हो।
बिना त पैसा त हुँदैन। अब राम्रो फी लियो अनि मजाले पैसा भेला हुन्छ, थोरै पैसा दिएर निजी क्षेत्रको टिचरलाई लगायो, अनि त्यो बिचको अन्तरको पैसा परिचालन गरेपछि त डटफट त भइहाल्छ नि। यो दुईटा क्षेत्रमा चाहिँ मैले बडा दर्दनाक अवस्था महसुस गरेको छु।
गरिबको उस्तै छ हालत भने जस्तो हालत उस्ताको उस्तै नै छ होइन।
उस्ताको उस्तै झन् बिग्रियो, झन् बिग्रियो। निजी क्षेत्रलाई यो 50-51 सालको कुरा हो, त्यति बेला निजी क्षेत्रलाई प्रश्रय दिँदाखेरि कम्युनिस्टहरूले दिनु हुँदैन थियो भने काङ्ग्रेसले किन नदिने भने प्रतिस्पर्धा भयो, त्यसको रिजल्ट अहिले देखियो,
पछि कम्युनिस्टले काङ्ग्रेसको भन्दा धेरै दिन थाले।
धेरै दिन थाले, त्यसको रिजल्ट अहिले देखियो। अहिले निजी क्षेत्रका अगाडि सरकारी क्षेत्रको केही लाग्दैन, किनभने अस्ति रोपेको बिरुवा अहिले ठुलो भएर फल्यो, फल्दा निजी क्षेत्रपट्टि भारी भयो।
अब नि यो केन्द्रीय राजनीतिको कुरो हामीले गऱ्यौँ होइन, अब हाम्रै स्थानीय स्तरको पनि अहिले एउटा चर्चामा छ। यो कार्तिक 1 गतेदेखि मेचीनगर नगरपालिकाले मुलुकको विषम राजनीतिक परिस्थिति सँगसँगै सङ्घीय सरकारको चाहिँ परिपत्रका आधारमा मेचीनगरका 138 जना करार अस्थायी र ज्यालादारी कर्मचारीलाई हटाएको छ कामबाट होइन। यो विषयमा अहिले कस्तो भने वडाध्यक्षहरूकै पनि भर्सन बाजिरहेको छ। तपाईँ पूर्व जनप्रतिनिधि पनि भएकोले यो विषयलाई तपाईँले कसरी हेर्नु भइरहेछ भन्नु त?
अब यो आन्तरिक कुरा सबै थाहा हुँदैन, बैठकमा बस्ने मान्छेहरू दुईटा कुरा किन गर्नुहुन्छ, त्यस्तो नहुनु पर्ने हो। अब जेनरल कुरा चाहिँ हाम्रोमा दुई तिनवटा तरिका छन्, स्थायी सेवा, अस्थायी सेवा, करार सेवा अनि दैनिक ज्यालादारी, 5 दिन काम गरेको 5 दिनको पैसा पाउने, यही 3-4 किसिमका कुरा छन्।
ज्यालादारी।
अब उहाँहरूलाई कुन कन्डिसनमा राखेको थियो? अब अहिले सर्कुलर आयो भन्नुको मतलब प्रदेश सरकारको आयो होला, केन्द्र सरकारको आयो होला, अनि त्यस हिसाबले चाहिँ गर्नुपर्ने गर्नै पर्छ। नभएदेखि जति गफ गरे पनि पैसा त बढीभन्दा बढी चाहिँ नि प्रदेशबाट केन्द्रबाट लिनै खोजिन्छ नि त। नगरपालिकामा त पैसा छैन, गाउँपालिकामा पैसा छैन, अब छँदै थिएन। सरकारले दिने 51 सालमा दिएर बानी लगायो, बढ्दै गयो। अब अहिले धेरै पैसा माथिकै आश गरिन्छ, यहाँ पनि उठाइन्छ तर कम हुन्छ। हामीलाई केही फेरि राजनीतिमा यस्तो भएको छ नि त, काङ्ग्रेसलाई भोट दिनुहोस् केही दिनु पर्दैन, एमालेलाई भोट दिनुहोस् केही दिनु पर्दैन, सबै हामी दिन्छौँ भनेको छ। अब अहिले पैसा धेरै लिन पनि पार्टीलाई अप्ठ्यारो छ, त्यसकारण माथिकै आश गर्ने हो। माथिको पैसा भएपछि माथिकै निर्देशन मान्नुपर्छ। यो स्वायत्त प्रदेश सरकारको केन्द्र सरकारको एरियाभन्दा बाहिर त पालिकाहरू छैनन् त, माथिको सरकार
होइन, ठिक छ। विषम परिस्थितिमा आर्थिक समस्याका कारण सङ्घीय सरकारले चाहिँ होइन हरेक पालिकामा चाहिँ यो अनुसार राखेका कर्मचारी छन् भने तिमी निकाल, तिमी हटाऊ भन्नु होला। त्यो चाहिँ के रहेछ भने कार्यपालिकाले पनि त्यसलाई पास गर्नु पर्दो रहेछ। अब मेचीनगरको हकमा त्यही कार्यपालिकाभित्रका सदस्यहरू कतिपय भन्छन् यो कर्मचारी हटाउने कुरो त्यहाँ उठ्दै उठेको थिएन, हामीलाई नै थाहा छैन। कतिपय वडाध्यक्षले त तपाईँकै वडाभित्र पर्ला, वडा नम्बर 4 त कर्मचारीको अभावका कारण बन्द भनेर त्यहाँकै वडाध्यक्षले लेख्नु पनि भएको थियो सामाजिक सञ्जालमा।
बन्द हजुर,
उहाँले यो हामीलाई मान्य हुँदैन भनेर एउटै नगरपालिकाभित्र कार्यपालिकाले गरेको निर्णयमा चाहिँ वडा अध्यक्ष भनौँ जनप्रतिनिधिको चाहिँ फरक फरक भर्सन आउँदाखेरि त नागरिक अन्यलमा परेन नि। यो तपाईँ चाहिँ जनप्रतिनिधि हुँदा कसरी कस्ता निर्णय गर्नुहुन्थ्यो भन्ने पनि कुरा हो।
नागरिक अनुयायीमा परे होइन। हामीले त सकेसम्म हामी त चर्को बहसमा बसेका, काङ्ग्रेस एमालेको मात्रै टक्कर हुन्थ्यो, राप्रपा सानो थियो, मधेसी दल चाहिँ यता कार्यकर्ता कम्ती थिए अथवा प्रतिनिधि थिएनन्, हाम्रो त कडा टक्कर हुन्थ्यो। तर मैले नै चाहिँ नोट अफ डिसिजन लेखाएको छुइनँ। हामी बहुमतमा थियौँ, काङ्ग्रेस अल्पमतमा थियो, तर मैले नै चाहिँ नोट अफ डिसिजन लेखाएको छैन। किनभने अब पुल बनाउने गर्ने कुरामा अब यसो गरौँ बजेट बाँडौँ भन्दा काङ्ग्रेसकोले भन्यो भनेर त्यता नदिने होइन, एमालेकोले भन्यो भनेर त्यता नदिने होइन, भए अनुसार बाँड्ने हो। अनि किन नोट विवाद गर्नु भन्यो, त्यत्रो विवाद गरेन। अथवा जे होस्, हाम्रो निर्णयमा काङ्ग्रेसको तर्फबाट 4 जना वार्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले नोट अफ डिसिजन गरेका छैन।
अहिले चाहिँ यो चाहिँ के हो, एउटा पार्टीको त नभनौँ 85% भन्दा बढी जनप्रतिनिधि भएको मेचीनगर नगरपालिकामा काहीँ कर्मचारी अभाव भनेर कार्यालय बन्द छन्, वडा कार्यालय कतिजना वडाध्यक्ष हामीलाई थाहा छैन, हाम्रो चाहिँ हस्ताक्षर पनि दुरुपयोग भएको छ भन्ने पनि आरोप आइरहेको छ। अब यो कति सत्य हो भने?
होइन, यो चाहिँ यस्तो छ, मैले भनेको त के छ भन्नुहुन्छ भने मेची नगरमा अहिलेसम्म नगर परिषद भएको छैन। विमलजीको पालामा पनि भएन, गोपालजीको पालामा पनि भएन, यस अर्थमा भएन। म कतिपय कुरामा तर्कमा यो गर्छु, यो उल्टो संहिता भन्ने पनि मेरो आफ्नो तर्क छँदैछ। त्यस्तै परिषदको बैठक गर्नुपर्ने, संसद बस्नुपर्ने भने चाहिँ के भने कुन कुरा माथि योगेश भट्टराईले त्यो ताप्लेजुङबाट किन जिताउनु पर्थ्यो त, किन लानु काठमाडौँ, होइन? हाम्रो चाहिँ यहाँ तपाईँको तिरिङमा शान्त नेउपाने हुनुहुन्छ वार्ड सदस्य, यहाँबाट उहाँ कमसेकम 18 किलोमिटर जति टाढा हुनुहुन्छ, बिसै होला यहाँबाट उता जाँदा समेत, होइन? त्यत्रो टाढाको मान्छे साधारण किसानलाई किन बोलाउनु, किन जिताउनु पर्थ्यो? यी नै दुई चारजना बसेर गर्दा त भइहाल्थ्यो। त्यो के हो भने त्यो परका पनि मान्छेले सुन्ने, समस्या राख्ने, भाग लिने, समस्या राखेर त्यहाँबाट प्राप्त हुने सुविधा दिलाउने हो।
हो, तिनका आवाजलाई पनि यहाँले प्रतिध्वनि गर्ने।
अब यहाँ परिषद भएका दिन एक दिन उद्घाटन हुन्छ, भोलिपल्ट मिठाई सिठाई सिङ्गडा सिङ्गडा खायो अनि उपस्थितिमा सही गरेर हिँड्यो। अब 15 दिन 2 महिनासम्म माइनट लेखिन्छ, त्यसको मतलब त किन बोलाउनु, सुई सुई लेख्नु, यस्तै भयो तिमीहरू मुला गाउँका
कसलाई के के गर्न मन लाग्छ गर्नु।
त्यही गर्नु। अनि अब जस्तो वार्ड अध्यक्षजीले चाहिँ हस्ताक्षर दुरुपयोग गर्यो, तुरुन्त अहिले गएर हेरेर गर्नु पर्यो त्यहाँ। अब न
अनि आफ्नो हस्ताक्षरै दुरुपयोग भएको छ भने त कानुनी उपचार खोज्नु पर्यो।
कानुनी उपचार खोज्नु पर्यो, तर
त्यहाँभित्र कार्यपालिकामा नभएको कुरो बाहिर आएर भएको छ भने त्यसको पनि उपचार खोज्नु पर्यो होला नि त।
खोज्नु पर्यो। अब दुरुपयोग भएको छ जस्तो मलाई लागेन, किनभने नि बैठक बोलाउने तरिका 3 बजीको बोलाउनुहुन्छ, अन्तर्राष्ट्रिय नियमअनुसार 3 बजी बैठक अटोमेटिक सकिने हो, रोकिने हो। 11 बजी बैठक बोलाउने, र 3 बजे सामान्यतया सकिने, नभए भोलिपल्ट हुने। अब आकस्मिक बाढी पहिरो दैविक प्रकोप गते आग लागि भयो भने जुन बेला पनि हुन्छ। जेनरल मिटिङ चाहिँ तपाईँको 11:03 को गर्नुपर्नेमा यहाँ 3 बजे बैठक होला। अब 3 बजे आउँछ आउँदैन, आउनुपर्ने मान्छे के गर्छ, आएर सही गरिदिन्छ। डिसिजन के के लेख्यो, सहमति विमतिका के छन् हेरिएन, सही चाहिँ उहाँहरूले गर्नुभयो होइन। अब हेर्नु भएन होला डिसिजन, वा चाहिँ नि उहाँहरू ठाउँ हेरी कुरा गर्नुभयो। कर्मचारीप्रति
भित्र पनि एउटा कुरो, बाहिर एउटा कुरो।
कर्मचारीको सिम्पेथी लिनु पर्यो भने मलाई त थाहा छैन, ऊ वार्ड अध्यक्षले त हाम्रो पक्षमा बोल्यो नि अरूले गडबड गरे रहेछ भन्ने त भयो नि एकछिन मुद्दाको न्यानो त पछि त नियमले गर्छ। जस्तो मै चाहिँ गाविस अध्यक्ष भएको बेलामा एउटा त्यस्तै पर्यो, खर्दा राखेको थियो कटेल बाजेले, डिलीराम कटेल प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले खर्दा राखेको थियो ढुन्डीराज पौडेलजीलाई, पछि आम्दानी नभएकोले निकालिदिनु भन्यो। जिल्ला विकासको सर्कुलर आयो, हामीले थपक्क निकालिदियौँ, तलब दिने पैसा पनि थिएन, निकालिदिनु पनि भन्यो, निकालिदियौँ। उहाँले एक शब्द विवाद नगरिकन थपक्क जानुभयो। त्यस्तो हुन्छ बेला बेलामा,
होइन, यहाँ अहिले एउटा प्रसङ्ग के पनि उठिरहेछ भने जस्तो नगरपालिकालाई नै कर्मचारी चाहिएको थियो भने प्रदेशको लोकसेवा आयोगसँग समन्वय गरेर हाम्रो नगरमा यति कर्मचारी चाहिएको छ भनेर प्रदेशको लोकसेवा आयोगले नै परीक्षा लिएर कर्मचारीलाई नियुक्ति दिएको थियो भने त तिमी जाऊ भनेर त्यति सजिलो चाहिँ नि भन्न पाइँदैन नि त।
पर्ने थिएन, पर्ने थिएन। यस्तो हो कि अब एउटा कुरा पुरानो मलाई याद आयो क्या, पुस 1 गतेलाई कालो दिवस मानिन्छ। राजा महेन्द्रले चाहिँ संविधान विघटन गरेर 17 सालमा विघटन गर्दै 19 साल पुस 1 गते चाहिँ संविधान जारी गरे भनेर त्यसलाई कालो दिवसको रूपमा मानेको। त्यहाँदेखि लड्दै भिड्दै लड्दै भिड्दै के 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 गर्दै माओवादी पनि आए, उनीहरू पनि शान्तिमा आए, संविधान बन्यो। पुस 1 गतेका दिन सहमति भयो उनीहरूको। अनि हिजोको मितिमा ब्याकडेटमा लेखौँ भनेर मङ्सिर मसान्तको लेखे। त्यस्तो हाम्रो यो चिन्तन क्या मानसिकता।
मानसिकता चाहिँ।
अब त्यसैका चेला चपेटा त हौँ हामी, माथि जसले गरे त्यसकै चेला चपेटा हौँ, अथवा मूलले तल प्रभाव पार्छ। राजनीतिमा लागे पनि नलागे पनि चलन परम्परा त हेर्ने त त्यही हो। त कर्मचारी यति धेरै के अरे ज्यालादारीमा छन्, के अरे दैनिक पारिश्रमिकमा छन् भनेपछि तथ्याङ्क लिएर प्रदेशले केन्द्रले कसले गर्ने त्यसले बेलैमा चाहिँ नि के अरे सूचना निकालेर लोकसेवा लिइदिएको भए त भइहाल्थ्यो।
यति अस्थायी, यति करार छन्।
अब ढिलो भयो, विवाद भयो, अब पनि लोकसेवा नलिई त धर छैन नि त। करारको नराख भनेपछि खाली राख भने त होइन, अब स्थायी सिफारिस भएको मान्छे राख्ने हो। अब त्यो गर्नलाई म्याद अनुसारको सूचना निकाल्नुपर्छ, निवेदन लिनुपर्छ, अनि परीक्षा लिनुपर्छ, अनि रिजल्ट निकाल्नु पर्यो मौखिकको, अनि लिखितको गर्दा त 2-3 महिना जान्छ। यसको सट्टामा अघि 6 महिनाबाट यो काम गरे भए त भइहाल्थ्यो। अब दृष्टिकोणको कमी
अनि कमसेकम यहाँ काम गरिरहेकाहरूलाई कसरी सुरक्षित अवतरण गराउँदा पनि कसरी सुरक्षित अवतरण गराउने र नयाँ पनि कसरी ल्याउने भनेर एउटा त्यो खालको भूमिका खेल्दै चाहिँ प्रदेश लोकसेवा आयोगसँग हामीलाई यति आवश्यक छ कर्मचारी भनेको भए एउटा सोलुसन पहिले पनि निस्किन्थ्यो होला, अथवा तीभित्रका कर्मचारी पनि भिन्न सक्थे होइन?
निस्किहाल्थ्यो नि, सक्थे, सक्छन् नि उनीहरूले त। के हुन्छ भने स्थानीयले पाउने अङ्क हुन्छ एउटा होइन, अहिले त्यो छैन क्यार, नभए अनुभवको आधारमा यति वर्ष काम गरेकाले यति मार्क्स त्यसै पाउने भन्ने एउटा हुन्छ।
अनुभवको आधारमा।
अहिलेसम्मको उहाँहरूले काम गरेको अनुभव त छ नि, त्यो मार्क्स पाइहाल्नुहुन्थ्यो। अनि अहिलेको परीक्षा दिएर ठिक उत्तर दिएको पनि पाउनुहुन्थ्यो, त्यसबाट काम पाइहाल्नुहुन्थ्यो। त्यही हो, मैले अघि भने यो काम 6 महिना वर्ष दिन अगाडि गरेको भए अहिले सिफारिस भएर आइसक्नुहुन्थ्यो, सिफारिस हुन नसक्ने जानुहुन्थ्यो।
तर यसरी कार्यालय नै बन्द भएको सूचना त आउँदैन थियो।
कार्यालय बन्द हुने छैन। अब फेरि के हुन्छ भने कति दिनमा स्थायी सिफारिस भएर आउने त्यो पनि समस्या छ, किनभने यहाँ काम त चल्नु पर्यो नि त। नागरिकता बनाउनु छ, नागरिकता बनाएर पासपोर्ट बनाएर पढ्न जानु छ, अरबमा नोकर बस्न जानु छ, काहीँ न काहीँ त काम छ, त त्यसले पनि ठुलो समस्या पार्छ। अब बेलामा गर्नु पर्यो। Time and tide wait for no man भन्ने एउटा अङ्ग्रेजी उखान छ नि, समय र नदीको छालले मान्छेलाई पर्खिँदैन। अब यहाँ पर्खिएन, अब दोष चाहिँ नि प्रदेशको हो कि केन्द्रको हो? अब अप्ठ्यारो पर्छ, कसरी काम चल्छ त, कसरी गराउने? अब सिफारिस अस्ति गरे भए सरक्क केही निस्किन्थे, फेल हुने निस्किन्थे, अरू त्यहीँ हुन्थे,
अनि यहाँ त कस्तो छ भने हाम्रै नगरभित्रकै जनप्रतिनिधिको बहस गर्न थाले भनेको आम नागरिकले अब त के सोध्ने बेला भयो भने त्यहाँ हुने निर्णय चाहिँ कति थाहा हुने नहुने जनप्रतिनिधिलाई नै।
नहुने। त्यो चाहिँ यस्तो लाजमर्दो कुरा हो, भारी बेइज्जतीको कुरा हो। त्यो हस्ताक्षर दुरुपयोग भयो, मलाई त थाहै भएन, के खान बस्या त त्यहाँ, किन जाने गरेको त? त्यस्तो मान्छे चुनावमै उठ्नु हुँदैन थियो। वा उठेर त्यहाँ एक दुईपल्ट हेरेपछि नसकिने भनेर राजीनामा दिएको अर्को चुनाव भएर आउँथ्यो नि त। त्यस्तो कुरा गर्न मिल्छ? हाम्रो हस्ताक्षर दुरुपयोग भयो भनेर खोइ हाम्रो धेरै ठाउँ हस्ताक्षर छ, अहिलेसम्म दुरुपयोग भएको छैन। त्यो त बुझेर सही गर्नु पर्यो त्यहाँ, होइन? निर्णय पढेर सही गर्नु पर्यो। विमति हो भने त्यहीँ लेख्नु पर्यो यो निर्णय बेठिक छ भने। अहिले जसले भन्नुहुन्छ उहाँले त्यो नोट अफ डिसेन्ट लेखाएको छ भने उहाँलाई त स्याल्युट गर्नु पर्यो।
हामी यो निर्णय मान्दैनौँ, म मान्दिनँ भनेर भनिदिनु पर्यो होइन?
मान्दैन, म मान्दिनँ भन्नु पर्यो,
होइन भने अर्को पनि यहाँ अन्यल के छ भने नि दाइ, त्यस्तो नगरपालिकाले चाहिँ एउटा सार्वजनिक रूपमा पनि भनिदिनु पर्यो क्या, उहाँहरूले चाहिँ यहाँ आएर यो निर्णयमा गरेकै हो, उहाँहरूसँग परामर्श लिएकै हो, अहिले होइन भनेको कुरा झुटा हुन् भनेर आम नागरिकलाई त भनिदिनु पर्यो नि त।
पर्यो,
नगरपालिकाको पनि त जिम्मेवारीभित्र पर्ला नि त होइन?
पर्छ, हो
किनभने दुई चारजनालाई थाहा छ, दुई चारजनालाई थाहा छैन भन्दा त नगरभित्रकै जनप्रतिनिधि वार्ड अध्यक्षलाई नगरकै कुरो थाहा हुँदैन भने आम नागरिकले कसरी थाहा पाउने भन्ने पनि हुन्छ।
हो। तर यस्तो अनुमान चाहिँ के हो भने मलाई लाग्छ, मैले हेरेको छुइनँ है, मलाई थाहा पनि छैन, म चर्चामा बाहिरी चर्चा मात्रै मैले सुनेको, सबको सही छ।
हो।
मैले अघि भनिहालेँ नि, केमा निर्णयमा सही गर्नु हो उहाँहरूलाई थाहा छैन। यदि नभए त अहिले गोपालजीले नगर प्रमुखले थाम्नुहुन्थ्यो त, आफ्ना के अरे घरका मान्छेको सहमति नलिई उहाँले मनपरी गर्न सक्नुहुन्थ्यो त? सक्नुहुन्न। उहाँहरूको सही छ भएको छ। अब कतिजनाले बुझेर गर्नुभयो, कतिजनाले नबुझी गर्नुभयो होला भन्ने मलाई लाग्छ है।
होइन, नबुझी मैले गरेँ भनेर धर पाइन्छ त फेरि?
पाइँदैन, पाइँदैन, त्यो कानुनको सिद्धान्त होइन।
मैले बुझिनँ नि त, किन नेपालीमा लेखेको हुन्छ, नेपाली भाषामा त्यहाँ कुरा हुन्छ नि त।
त्यो यो त नैतिक प्रश्नको कुरा हो होइन। जनप्रतिनिधि कति कति हजारका प्रतिनिधि बस्या हुन् नि त वार्ड अध्यक्ष त, होइन? तपाईँ हामी जस्तो सिम्पल पर्सन त होइन, उहाँहरू त भिआइपी हो।
हो।
त्यो त त्यो भइगयो। अर्को कुरा पनि के भन्छ भने अज्ञानताको कारणले कुनै गल्ती भयो भने त्यो क्षम्य हुँदैन, त्यसलाई कानुनले माफी दिँदैन भनेको छ।
कानुनले क्षमा मान्दैन नि त, दिँदैन।
भने नजानी कसैको खुट्टा भाँचिदियो भने त माफी हुँदैन भने अब यहाँ वार्ड अध्यक्षहरूले थाहा भएन भन्न मिल्छ? छैन, सही गरेकै छैन, साँच्चै छैन भने अब नगर प्रमुखज्यूलाई कारवाही गर्नु पर्यो, कार्यकारीलाई गर्नु पर्यो। अब मान्नुहुन्न नि त, उहाँ त कर्मचारी हो, नेपाल सरकारको चाहिँ नि प्रतिनिधि हो, उहाँले त यो मिल्छ यो मिल्दैन भन्नुहुन्छ, सुझाव दिनुहुन्छ, अनि त्यत्तिकै त भएको छ जस्तो लाग्दैन है मलाई चाहिँ।
अब तपाईँले दिनु पर्यो भने सुझाव चाहिँ के दिनुहुन्छ भन्नु त? यहाँ त कर्मचारीको कुरा उठ्यो, जनप्रतिनिधिको बहसको विषय पनि उठ्यो, नागरिकको पनि जिज्ञासा हो।
अब सुझाव दिने होइन,
तपाईँ पुरानो जनप्रतिनिधि, वर्षौँसम्मको जनप्रतिनिधि।
यस्तो भयो, मैले अघि नै भने यो 3-4 महिना अगाडि गर्नु पर्थ्यो। 3-4 महिना अगाडि गरेको भए अहिले त्यो ठाउँका ठाउँै अस्थायी हुने, त्यहीँका त्यहीँ हुन्थे, अस्थायी के अरे पास गर्न नसक्ने जानुहुन्थ्यो। अब अबै पनि करार नराख्ने हो भने अब लोकसेवै गर्नु पर्यो। त्यसको लागि 2-3 महिना लाग्छ होला, अझ बेसी लाग्छ होला, किनभने परीक्षा हुनु पर्यो, पेपर जाँच्नु पर्यो, पास फेल हुनु पर्यो, रिजल्ट निकाल्नु पर्यो, अनि त्यहाँदेखि मौखिक गर्नलाई सूचना दिनु पर्यो, फेरि को त्यसको बोर्डमा को को बस्ने हुन्छ, कति पर्सेन्ट कसरी होइन, त टाइम लाग्यो नि त, त्यसमा टाइम लाग्यो नि त।
होइन, त्यो त लोकसेवा आयोगले गरिदिन्छ सबै कुरो।
त्यो गर्दा त 2-3 महिना जान्छ जस्तो लाग्छ मलाई। अब यो बिचमा चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ अब प्रदेश सरकारले सर्कुलर गर्नु पर्यो, उसले जे भन्छ फेरि तिनीहरूलाई फर्काएर राखेर काम चलाउ गर भन्ने, वा जे हुन्छ छोडिदेऊ हामी छिटो मिठो गर्छौँ भन्ने उसैले भन्नु पर्यो।
भन्नु पर्यो। यहाँका हाम्रा जनप्रतिनिधिज्यूहरूले चाहिँ यो बहस गर्नुभन्दा पनि हो र होइनतिर लाग्नुभन्दा पनि समस्याको समाधान।
सामूहिक रूपमा अब कसो गरौँ भनेर अब के अरे माथिल्लो निकाय छ नि त, सोध्न उनीहरूलाई त सजिलो हुन्छ, केन्द्र सरकारलाई अप्ठ्यारो हुन्छ, के गर्ने के गर्ने। प्रदेश सरकारलाई केन्द्रसँग सोध्न मिल्यो, पालिकाहरूलाई चाहिँ नि के अरे प्रदेश सरकारलाई मिल्यो, केन्द्र सरकारलाई सोध्न मिल्यो, अब कसरी गरौँ समाधान भन्ने हिसाबले उहाँहरूले सल्लाह गरेर अघि बढ्दा राम्रो हुन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ।
ल, मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।